खास मात्रामा भन्नुपर्दाखेरि ढेँडो बनाउने भन्ने कुरा आयो के। डाम्नाले लोकल कुखुरा ल्याउँछु भन्दै भिडियो कल गर्यो के रे। अब ढेँडो बनाउनको लागि चाहिँ गाइजहरू दाबिलो आवश्यक पर्छ के। दाबिलो भनेको थाहा छ छैन तपाईँहरूलाई होइन, काठको बनाउनु पर्छ। अब यस्तो कचडा ठाउँमा आइरहेको छु कि यहाँ हेर्नलाई, यसबाट चाहिँ कुन चुज गरेर लाने होला त ढेँडो बनाउनलाई। हामीसँग चक्कु पनि छैन, सबै कुरा थियो हाम्रो उहाँ अर्को ठाउँमा, सबै कुरा थियो सामानहरू, अस्ति ल्याउन पाइएन अलिक आपत आपत भएर। हेरौँ यहाँ, let's see. यस्तै त लाने होला ढेँडो बनाउनको लागि, गतिलो काठहरू छैन। आया आम्मा हो, यो हुन्छ त हुँदैन यो पनि। फेरि चप्पल लाएर आएको छु, किला किला रहेछ, गाडी नै हो कि। Oh my god, oh my god. म चाहिँ दाबिलो लिएर, दाबिलो बनाउने काठ लिएर आइसकेँ। अनि यहाँनिर डाम्नाले कुखुरा ल्याए ल्याएन, अब कन्फर्म गर्नु पर्यो फोन गरेर के भन्छ है त डाम्नाले। ओ डाम्ना, कुखुरा ल्याएको त?
के अरे?
कुखुरा ल्याएको
लिएको त नल्याउनु त मलाई लिन आएको
कतिखेर आइपुग्ने, कति कति टाइम लाग्छ?
खै अब बाटोमा छौँ, अब लाग्छ 40 मिनट।
ल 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 Okay done.
5 बजीको छ, 5 बजीको 5 बजीको छ ल। खुकुरी कृष्णकोमा छ है, कृष्णमा छ।
ल ल ल ल ल छिटो आऊ, छिटो आऊ, छिटो आऊ, मैले दाबिलो बनाउँछु अब।
किन छ? ल बनाऊ बनाऊ बनाऊ।
ल ल, मलाई कस्तो देखेछ, हिरो देखेछ? मलाई फोन काटिसक्यो। अब कुखुरा चाहिँ ल्याउँदैछ अरे, अब चाहिँ दाबिलो बनाउनु पर्ने हुन्छ। काठहरू यहाँ रेडी गरेर राखेको छु मैले है, यसको चाहिँ दाबिलो बनाउने हो। अब डाम्ना चाहिँ कुखुरा लिएर आउँदैछ, लोकल कुखुरा, लोकल कुखुरा लिएर आयो।
भिडियो बनाउन बसिरहेको थियो मुला खाना। मेरो लुगा नदेखाउ, मेरो लुगा, मेरो लुगा
ए मुलाको साग, लोकल कुखुरा, ओ लोकल कुखुरा, ओ देखाउ देखाउ मुलाको साग, वा लोकल कुखुरा के हो यो साला, यस्तो पुन्टु दिने हो मुलाको साग, ठुलो छैन।
बुढा, मेरो लुगा मेरो
लड यार कुखुरा, केटाहरू लुक्छ यार video. Thank you thank you thank you भाइ यार। कुखुरा चाहिँ काट्यो, कुखुरा काटिसक्यो। यहाँ अब यो देखाउनु त हुँदैन
भिडियो बनाएको बनाइरहेको छ यो मान्छेले।
यो पनि यो हाल्नु।
कुखुरा, यो हाल्ने अरे। म चाहिँ नुहाएर चट्ट हिरो बनेर आएँ। दाबिलो मैले बनाएको हेर त, अहिले दाबिलो बनाएको कस्तो छ,
मैले धोएर ल्याएको मुला साबुन पानी
खतरा दाबिलो बनाएँ। कुखुरा काटेको चाहिँ देखाउनु हुँदैन किनभने, तर बुढा यो त के हो त अनि, पुरा एउटा किचन छुट्टै माग्ने बेला हो क्या।
देखाउ न पुरा है।
झोलाहरू पनि।
एकचोटि खाने, हप्तामा एकचोटि खाने हो। मङ्कामा हुँदा भात बनाएर खाने, यति झ्याउ लागेको फेरि यहाँ रहर लाग्यो।
कुखुरा चाहिँ अब काटिसक्यो, यतातिर कुखुरा काटिसक्यो। अनि आज चाहिँ म चट्ट नुहाएर पनि आइसकेँ। यहाँनिर आएर पनि यत्रो यो काटिसकेँ मैले।
हेर्नु न,
यस्तो स्पेसल काट्छु नि त फेरि म, यो कुकमेन जस्तो हो क्या म, यस्तो काट्नु चाहिँ।
गर्ने भने हनुमान पगडे ढेँडो, गर्ने भने हनुमान पगडे मार ढेँडो, पगडे मार ढेँडो अरे क्या।
के अरे के अरे के अरे के अरे फेरि कुखुरा खानु भन,
गर्ने भने हनुमान पगडे मार ढेँडो, पगडी मार ढेँडो अरे क्या।
पगरी मार्ने थु यार, गर्ने भन्ने हनुमान पगरी कुट्ने ढेँडो भनेको चाहिँ सुनेको थिएँ मैले होइन।
पगडी
यसो मागौँ है।
ए अब यहाँ पानी उम्लिराखेको छ, यो चाहिँ डक्सन चुलामा चटसँगले आज चाहिँ ढेँडो हान्यो।
मार्ने, पगडी मार्ने। हनुमान पानी
दाबिलो यस्तो खतरा बनायो कि मैले, आऊ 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 आऊ, लाज होला है फेरि, यसरी हान्नु नपरोस् नि फेरि।
मैले बनाएको। गर्ने भने हनुमान पगडी मार ढेँडो।
त्यो अनि स्पेसल आज चाहिँ, तर कटु त खतरै छ।
मेरो कट्टु देखाऊ, मेरो कट्टु देखाऊ नयाँ है, नयाँ यो।
त्यही हो। अब चाहिँ
ओइ बुढा, कहिले पनि त्यसो मार्नु हुँदैन भन्थ्यो, अहिले पनि देखेँ मैले यहाँ कसम यहाँ।
के
त्यो यस्तो नखोलेको नै मार्नु हुँदैन, पाप हुन्छ अरे यहाँ।
त्यो पाप लागेर काटिन आएको ल पानी हाल्नु।
अनि यो चाहिँ बनाएर भइसक्यो। अब यसले छटट ढेँडो ठ्याक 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 मस्काउने खाने, त्यही हो गाइस।
सबै त हाल्नु हुँदैन होइन, कि सबै हाल्नु, सबै हाल्नु ल।
ढेँडो चाहिँ यस्तो तरिकाले मस्काउँदैछ साथीहरूले।
यहाँ मासु रेडी भएको छ। यो ढेँडो पकाउने मान्छेहरूलाई चाहिँ मैले कोरियाबाट किनेर ल्याएको एउटालाई चाहिँ, एउटालाई चाइनाबाट ल्याएको। यत्तिको चाहिँ हुनुपर्छ है केटा, यत्तिको चाहिँ हुनुपर्छ है। कस्तो ह्यान्डसम देखिन्छ फेरि यार मेरो साथीहरू,
मैले मगर त हेर्नु हुन्छ नि त, राई मात्रै कालो हुन्छ
यो दाबेला उजालो टोक्नु छु भाइ।
खतरा पकाउँदैछ।
मगर जति हेर्छ त म त मगर जस्तो
फेरि बजाउनु यो भात पनि ल्याएर राखेको छ। यो सलाद भइहाल्यो, यो सलाद।
सलाद काटेको गरौँ है त्यहाँ प्याजसँग।
ओ यहाँ घिउ छ है फेरि, घिउ यहाँभित्र होइन।
ढेँडोमा टक्क घिउ हालेर
ल आज चाहिँ
फेरि भिडियो बनाउन लाग्ला।
A few moment त
के अरे if you moment later अरे। यो यस्तो हो के यार खानुपर्ने भनेको। तर साथी हो यो सलादले नि अगाइलाई जस्तो छ यो।
घिउ
त्यसमा चाहिँ म खान्छु। अब
ए त्यतिकै नदेखाउनु हो होइन कि।
के हो हेर
ए हाम्रो जस्तो छ त्यस्तै बनाउने हो नि त, जस्तो छ त्यस्तैमा खाने होइन।
यो चाहिँ गाइस,
यहाँ धेरै राम्रो राम्रो देखाउने चिजको लागि बनाएको।
हामी चाहिँ यहाँ भात पकाएर खाँदैनौँ, हाम्रो कम्पनी छ।
तरकारी पनि देखाउनु न,
अनि
तर यो तरकारी बनाउन ल्याएको भाँडोमा एकजना खाइरहेको छौँ, तिनजना भयौँ,
तरकारी पनि देखाउनु, तरकारी खै
यो मान्छेले
खास दुईजना, तर तिनजना भएको कारणले एकजना चाहिँ यहाँ कराईमा खाने विचार गरौँ।
पनि
मासु देखाउनु न, मासु देखाउँछ पुरा।
धेरै फेसबुकमा रहर गरेको छ मोनिटाइज गर्नको लागि। यो मान्छेलाई पनि प्लिज
पैसा त अब एकछिनपछि आउँछ, 1 करोड जति आउँछ। मासु त मासु ओ पुरा
सबैले भिडियो मन पराइदिनु होला, उहाँको पनि आउँछ।
मासु
अरू सबै कुरा देखाउनु के
मासु
देखाएको चाहिँ होइन है साथी।
देखाएको चाहिँ पक्कै होइन है।
चलाउँदा कस्तो राम्रो खै, चलाउँछु
if you moment later अरे। यो डाडु चाहिँ अघि कस्तो थियो है, फ्याल्नु पर्ला भनेको, तर ठिक छ, कस्तो ठिक छ, राम्रो छ।
अहिले कस्तो राम्रो बनायो मैले बनाएँ नि त। यो त कहिले निस्किँदैन नि त यो त। हेर मासु यहाँ पुरा मासु हेर, घिउसँग पकाएको मासु।
घिउ if you moment later, वा
ल
thank you so much भाइ, तिमीलाई यस्तो मिठो मिठो खानेकुरा बनाएर दिन्छु यार। तिमीलाई म छोरी मान्छे आएको थिएँ कसम बिहे गर्थेँ होला सायदै।
मगन त बिगाउनुपर्छ, मगनले बिगाउनुपर्छ।
यस्तो गरौँ
छ्या कस्तो कलरै नमिलेको रहेछ यार, कलर मिलाएर फेरि बोल्नु पऱ्यो यार।
तर धेरै चाहिँ आज चाहिँ राम्रो भयो नि अस्तिभन्दा।
यस्तो चिज खाने हो क्या। अनि हामीसँग सम्पर्क गर्नु होला।
कसले हाल्यो त्यहाँ?
यस्तो यो चाहिँ ढेँडो भयो, उता चाहिँ छ्याङ छ, फेरि जाँड छ त्यो डब्बा डब्बामा।
यसमा अरुणले खाने
कसले जसले खाँदा हुन्छ।
म त त्यसमा खान्छु, केही फरक पर्दैन।
होइन, म यसमा खाइहाल्छु।
ए हो ल, अरुण दाले घिउ खाँदैन के?
ओहो
घिउ नहाल, घिउ नहाल, घिउ नहाल त मलाई।
त्यो त मैले यहाँ हालेँ, यहाँ तपाईँले खानु होला भने कि अर्को पानी बोतल ल्याउनु यार, हातमा लाग्यो कि
अन्त घिउ चाहिँ
के हुन्छ त
घिउ हालौँ भनेको।
किन घिउ चाहिँ
त्यसरी? ला यसो गर न अब त्यो उसले हातले धेरै नलाऊ मलाई त भाइ। बस बस बस।
मलाई यता घिउ नलागेको घिउ
ल ने लैजानु है तपाईँले हाल्यो,
घिउ हाले।
ओ my गास,
एउटा प्याज फाल्छ भाइ।
तरकारी हाल्नु न हौ।
तपाईँ हाल्नु नि तपाईँले, म त हाल्नु है बुढा, तपाईँ हाल्नु।
म यहाँ सबै लटबटन छोइरहेको छ यार।
के हुँदैन, के हुँदैन, लतपतै सतपतै के फरक पर्दैन।
छ्या यार, त्यो नपुग्ने भए पो बाँडी बाँडी खाऊ भन्नु, यो धेरै हुन्छ।
अब हिम सरको हातबाट नखाएको धेरै वर्ष भएको छ है।
ल्याउनु
तपाईँहरू न तान्नु तान्नु त।
तेल छ त भाइ यार, घिउ रहेछ यार।
तेल होइन घिउ त
ल अब ढेँडो चाहिँ सुरु गरियो खानलाई, चट्ट।
यति दामी। आहा
अनि यस्तो गर्ने, स्वर्गीय पुगेको आनन्द हुन्छ यार, स्वर्गीय आनन्द मिल्छ यो।
ल आनन्द भयो पुरा।
लाइभ बसेर खाऊ न,
म त लाइभै बसेर आएको छु खाने। भात पानी रहेछ मासु।
स्ट्यान्ड छ नि एउटा स्ट्यान्ड, खतरा स्ट्यान्ड छ।
साह्रै मिठो भयो यार।